नोबेल शान्ति पुरस्कारका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मनोनयनले अन्तर्राष्ट्रिय जगतमा चर्को बहस सुरु भएको छ। ट्रम्पको विगतको राजनैतिक इतिहास र उनका विवादास्पद नीतिका कारण यो मनोनयनप्रति विश्वभरबाट गम्भीर प्रश्नहरू उठेका छन्। सामाजिक सञ्जालदेखि अन्तर्राष्ट्रिय सञ्चार माध्यमसम्म उनको मनोनयनलाई लिएर आलोचना र समर्थनको छाल नै उठेको छ। यो विषय तब सतहमा आयो जब इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि औपचारिक रूपमा सिफारिस गरे। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार नेतन्याहुले ट्रम्पलाई हस्तान्तरण गरेको पत्रमा भनिएको छ, जहाँ एकपछि अर्को गर्दै धेरै देश र क्षेत्रमा शान्ति कायम गर्ने प्रयासमा लाग्नु भएको छ। यता अमेरिकी राष्ट्रपति ट्रम्पले लामो समयदेखि नोबेल शान्ति पुरस्कारका लागि आफ्नो इच्छा देखाइरहेका थिए। ट्रम्पलाई नोबेल पुरस्कारका लागि सिफारिस गर्नेमा इजरायली प्रधानमन्त्री नेतन्याहु मात्रै होइन, यसअघि भारतसँग युद्धविराम गराउन महत्त्वपूर्ण भूमिका खेलेको भन्दै पाकिस्तानले पनि ट्रम्पलाई नोबेलका लागि प्रस्ताव गरेका थिए। तर यही विरोधाभासले ट्रम्पको मनोनयनलाई थप जटिल बनाउने देखिन्छ। पाकिस्तानको उक्त घोषणाको केही समय नबित्दै अमेरिकाले इरानमाथि आक्रमण गर्यो। यसको पाकिस्तानले नै कडा शब्दमा निन्दा र भर्सना गरेको थियो। इरानको परमाणु केन्द्रमा भएको अमेरिकी आक्रमणको सामाजिक सञ्जालमा पनि चर्को आलोचना गरिएको थियो। नोबेल शान्ति पुरस्कारलाई विश्वकै सबभन्दा प्रतिष्ठित सम्मानमध्ये एक मानिन्छ। स्विडिस वैज्ञानिक, उद्योगपति एवं समाजसेवी अल्फ्रेड नोबेलको नाममा स्थापित यो पुरस्कार 6 विधामा प्रदान गरिन्छ। सन् 1901मा पहिलो संस्करणबाट सुरु भएको यो पुरस्कारको 123 वर्ष लामो इतिहास छ। यसको विजेता नर्वेको संसदद्वारा नियुक्ति 5 सदस्यीय समितिले छनौट गर्दछ। यही अमेरिकी राष्ट्रपति ट्रम्पले नोबेल पुरस्कार पाइहाले पनि निर्विवाद भने रहने छैन। त्यसो त यसअघि पनि राजनैतिक पृष्ठभूमिबाट पुरस्कार पाउनेहरूले आलोचना खेप्नु परेको इतिहास पनि छ। तर विज्ञान, साहित्य र अर्थशास्त्र विधामा पुरस्कृत हुनेहरू भने तुलनात्मक रूपमा कम विवादित बनेका छन्। नोबेल शान्ति पुरस्कार विश्वको सबैभन्दा प्रतिष्ठित सम्मान भए तापनि विभिन्न समयमा आफ्नो विवादास्पद निर्णयका कारण आलोचित हुँदै आएको छ। विवादमा तानिएका व्यक्तिहरूमध्ये नोबेल शान्ति पुरस्कार पाउने अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामा पनि एक हुन्। सन् 2009मा राष्ट्रपति बनेको छोटो समयमै 12 दिनको मनोनयन अवधिभित्र ओबामाले पुरस्कार पाएका थिए। तर उनको कार्यकालमा अमेरिकाले अफगानिस्तान, इराक र सिरियामा सैन्य अभियान तीव्र पारेकाले नोबेल कमिटीले पछि उक्त निर्णयमा पछुतो मानेको थियो। यस्तै यासिर आराफात 1994 ओस्लो शान्ति सम्झौताका लागि पुरस्कृत भए पनि उनको सशस्त्र सङ्घर्षको पृष्ठभूमिका कारण चर्को आलोचना भएर नोबेल समितिका एक सदस्यले विरोधमा राजीनामा दिएका थिए। त्यस्तै हेनरी किसिन्जर 1973 भियतनाममा युद्धविराम खेलेको भूमिकाका लागि पुरस्कृत भएका थिए। तर कम्बोडियामा गोप्य बमबारी र दक्षिण अफ्रिकी तानाशाहहरूलाई समर्थन गरेको आरोपमा समितिका 2 सदस्यले राजीनामा दिएर यसलाई नोबेल युद्ध पुरस्कार भनेर व्यङ्ग्य गरियो। अबी अहमद इरिट्रियासँगको सीमा विवाद सुल्झाए बापत पुरस्कृत भएका थियो। समयमै आफ्नो देशको टिग्रे क्षेत्रमा सैन्य कारवाही गरी गृहयुद्ध निम्त्याएकाले हतारको निर्णय भन्दै आलोचना भएको थियो। आङसान सुची 1991 प्रजातन्त्रका लागि अहिंसात्मक लडाईँ लडे बापत पुरस्कृत भएकी थिइन्। तर पछि म्यानमारमा रङ्गिया मुस्लिममाथि भएको नरसंहारमा मौन बसेको भन्दै विश्वव्यापी रूपमा आलोचित भइन्। यसको ठिक विपरीत शान्तिका प्रतीक महात्मा गान्धीलाई 5 पटक मनोनयन गरिए पनि कहिले पुरस्कार नदिनुलाई नोबेल इतिहासको सबैभन्दा ठूलो भूल मानिन्छ। यसपटकको मनोनयनले पुरस्कारको निष्पक्षता, उद्देश्य र नैतिकतामाथि गम्भीर बहस मात्र सुरु गरेको छैन। यसले पुरस्कारको गरिमालाई नै दाउमा राखेको छ। एकातिर मध्यपूर्वमा शान्ति स्थापनाका लागि पहल गरेको भन्दै ट्रम्पको प्रशंसा भइरहेको छ भने अर्कोतिर उनका आक्रामक नीति, विभाजनकारी राजनीति र अन्तर्राष्ट्रिय सम्झौताबाट पछि हट्ने कदमले उनलाई शान्तिको पक्षधर मान्न सकिँदैन भन्ने तर्क बलियो छ। ट्रम्पलाई यो सम्मान दिने वा नदिने निर्णय केवल एक व्यक्तिलाई पुरस्कृत गर्ने विषय मात्र होइन। यो निर्णयले नोबेल शान्ति पुरस्कारको भविष्य, यसको विश्वसनीयता र विश्व शान्तिका लागि यसले बोक्ने अर्थलाई नै परिभाषित गर्नेछ। यो सम्मान राजनैतिक स्वार्थपूर्तिको माध्यम बन्ने हो वा आफ्नो मौलिक आदर्शमा अडिग रहने हो, त्यसको छिनोफानो अब नोबेल कमिटीको काँधमा आइपुगेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।